यो अक्टोबर महिनाको घटनापछि है यो जाली लाउने काम चाहिँ यो अस्ति अप्रेलतिर भयो। जाली नै लाउनु थियो भने चाहिँ नोभेम्बर महिनामा लाउँदा हुन्थ्यो। जाली नै लाउनु चाहिँ फेरि मार्च अप्रेलमा पुऱ्यायो। अब अलिकति यहाँको प्रशासन भयो, चाहे क्षेत्रीय प्रशासन भयो, चाहे जिल्ला प्रशासन भयो, उनीहरूको एक पूर्ण रूपमा हेलचेक्राइ छ। अब यो जाली, यो खोला बढेकोमा जाली कसरी लाउने? अब यो जाली लाउने सम्भावना पनि छैन अब, होइन? मेरो घर यहाँ, मेरो भाइको घर यहाँ, मेरो घर डुब्ने स्थितिमा छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, टिस्टालाई पूर्ण रूपमा हेलचेक्राइ छ। यो टिस्टा नदी सम्मानित नदी हो। टिस्टाले हाम्रो दार्जिलिङ पहाडको सम्मान बोकेको छ। यहाँ काम सञ्चालन सुविधाको लागि मात्रै एनएचपिसीको अफसरले डिजिएससी र जिटिएको अधिकारीहरू अथवा नेताहरूलाई यसो मान सम्मान गरेको मात्रै हो। तर अफिसियल्ली चाहिँ केही पनि जिटिएकोमा अधिकार छैन एनएचपिसीलाई दब्याउने। मैले भनेको थिएँ यहाँ जिटिएका कार्यपालले प्रोजेक्ट चल्नु बन्द गर भनेर।
भनेपछि जिटिए नै असक्षम भएको छ।
जिटिए त असक्षम छ भने मैले त पहिल्यै भनेको नि, जिटिए त असक्षम छ भने मैले पब्लिक हेरिङमै भनेको कुरा हो। त्यति बेला पब्लिक हेरिङमा काउन्सिलर आएको थियो। मैले त्यति बेला भनेको काउन्सिलर नआएर चाहिँ एमएलए आउनुपर्ने, त्यति बेला गौलन लेप्चा एमएलए थियो, तर गौलन लेप्चा थिएन पब्लिक हेरिङमा, किनभने एमएलएले चाहिँ कानुन बनाउँछ विधानसभामा, जिटिए र डिजिएससीले दार्जिलिङमा कानुन बनाउन सक्दैन। त्यसले गर्दाखेरि कानुन नबनाउने संस्थाले चाहिँ एउटा सरकारी उपक्रमलाई कसरी प्रेसर दिनु सक्छ? यो जुन डिजास्टर भइसकेपछि अनि थापाजीले यो प्रोजेक्ट चल्नु दिँदिनँ भनेर भर्बल भनेको, त्यति बेलै मैले टिस्टाको प्रजातान्त्रिक मोर्चाको साथीहरूलाई भनेको, अनि थापाजीले रोकेर रोकिँदैन, किनभने 12% रेभेन्यू स्टेट गभर्मेन्टले खान्छ। ममता दिदीले चाहिँ ए खोल्दे भनेर भन्ने बित्तिकै खोल्नुपर्छ, यहाँ खोलियो त। आज टिस्टाको समस्या समाधान भएन, खोलियो होइन। वास्तविक कुरो चाहिँ के हो कुरो, त्यो जानकार कुरोहरू चाहिँ उनीहरूले जनतासम्म ल्याउँदैन।
दिन चाहनुहुन्छ?
होइन, म त भनेँ नि जिटिएको प्रतिनिधिहरू नै योग्य छैन, सिधै कुरा भन्छु म।
हजुर हजुर
यति साह्रो ट्याक्टफुली काम गर्यो एनएचपिसीले, 2-2.5 करोड रुपियाँ पैसा जिटिएको फन्डमा ट्रान्सफर गरिदियो, बल यता फ्याँकिदियो, आरामले बस्यो, उता बसिरहेको छ उनीहरू आरामले।
हजुर हजुर बसिरहेको छ। अहिले पनि मिटिङ गरिरहेको हामी यही विषय सोचेर
हो, उनीहरूले 2-2.5 करोड यता कता दियो डिजी। अरे जिटिएले 2.5 करोड पैसाको लोभ किन गर्नु? कति पर्सेन्ट कमिसन छ उनीहरूको? उनीहरूले कति पर्सेन्ट कमिसन थाप्छ? त्यो कमिसन सोच्नु हुँदैन नि उनीहरूले। उनीहरूले त पैसा हामी लिँदैन, तिमीले यहाँ बाँध बाँध भन्नुपर्ने होइन। बिना बिच्चामा उनीहरूले त्यो घाँडो काम लिएर जो काम चाहिँ गर्नु सक्दैन। फेरि अब अस्ति यहाँ इलेक्सनको बेलामा जब एमसिसी कोड अफ कन्डक्ट लागेको थियो, प्रिन्सिपल सेक्रेटरी, जिटिएको प्रिन्सिपल सेक्रेटरीले यहाँ भिजिट गरायो, यहाँकोहरूले भिजिट गराएर अप्रेलभित्रमा काम सक्छु भनेर उसले डिक्लेयर गरेर गएको, आज जुन लाग्न आँटिसक्यो, खोइ काम छैन त, 50%सम्म काम भएको छैन।
50% पनि भएको छैन, 50 भएको छैन।
त्यसले गर्दाखेरि एकदम जिटिएको जनप्रतिनिधिहरू अक्षम भयो, यो योग्य नै छैन काम गर्नु।
अब सक्षम छु भनेर चाहिँ पुलको मुनिबाट बसेर अनित थापाज्यूले भन्नुभएको हो नि होइन। अब हुन त हामीले उहाँहरूलाई आरोप लगाएको होइन, तर उहाँले दुई तिनवटा शब्दहरू भन्नुभएको थियो। एउटा चाहिँ भन्नुभएको थियो, एउटा जिटिए सक्षम छ भन्नुभएको थियो एउटा। अनि जबसम्म यो जति पनि पीडितहरूलाई पूर्ण बास गरिँदैन तबसम्म प्रोजेक्ट खोलिँदैन, उहाँले त्यो वक्तव्यहरू दिनुभएको हो नि त होइन र। अनि यो कुरा नहुँदाखेरि, यो फुलफिल नहुँदाखेरि आज त जनताले त दुःख पाइरहेको छ नि, पीडितहरूले त। अब यसको लागि चाहिँ अहिले यसको अलिकति क्लियर गरिदिनुहोस्, के हो के कसो।
जिटिए व्यवस्था नै सक्षम छैन, मैले तपाईँलाई अघि भनिहालेँ।
हजुर, अनि उहाँले छ भन्नुभयो नि त।
जिटिए उहाँले त गलत काम कुरो गर्छ नि त, उहाँले जानेको छैन रहेछ भनेपछि, उहाँले त्यो बुझेकै छैन रहेछ भनेपछि जिटिए कन्स्टिट्युसनल बडी होइन।
हजुर हजुर।
यो जिटिए होस् या डिजिएससी होस्, एनएचपिसीलाई आन्दोलनको डर देखाएर काम मागेर कमिसन खाएकोहरू मात्रै हो पहिलादेखि अहिलेसम्मकोहरू। म सिधै यो आरोप लगाउँछु उनीहरूलाई, उनीहरू कन्स्टिट्युसनल बडी होइन, उनीहरूको सक्षम छैन।
अनि।
अनि अब त जिटिए सञ्चालन गर्नेहरू पनि सक्षम छैन, दुइटै सक्षम छैन।